दर्शक, 15 दिन अघि मैले यही ठाउँमा आएर राउटे बस्तीमा आएर घोषणा गरेको थिएँ, राउटे बस्तीमा समस्या छ, राउटे बस्तीमा राउटेहरूलाई खानाको पनि समस्या छ। उनीहरूलाई मैले सोधेँ तपाईँलाई के चाहिन्छ, चामल चाहिन्छ भनेर उहाँहरूले भन्नुभयो। राउटेहरूले कति चामल चाहिन्छ भनेर 80 बोरा भन्नुभयो। मैले 80 बोरा चामल लिएर आएको छु। अनि उहाँहरूले भन्नुभयो हामीलाई एउटा खसी चाहिन्छ, मैले खसी लिएर आएको छु। उहाँहरूले भन्नुभयो हामीलाई भुटनको लागि तेल मसला चाहिन्छ भन्नुभयो, मैले तेल मसला लिएर आएको छु। राउटे बस्तीमा म यतिखेर छु। राउटे बस्ती यहाँ माथि छ, राउटेहरू यहाँ माथि बस्नुहुन्छ अहिले, पहिला खोलामा बस्नुहुन्थ्यो म आउँदाखेरि, अहिले लेकबेसी 10मा बस्नुहुन्छ। लेकबेसी 10मा बस्ने राउटेहरूसँग म छु र म एउटा घोषणा गर्न चाहन्छु, यहाँ सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ, राउटेहरूको छोराछोरीलाई अब राम्रोसँग हामीले पढाउनुपर्छ। म आज मुखियालाई पनि भन्न चाहन्छु, अब छोराछोरीलाई पढाउने, राम्रोसँग पढाउने, त्यसको लागि म सरकारलाई भन्छु, निजी क्षेत्रलाई भन्छु, राम्रो एउटा स्कुलै खोल्ने। ल, राउटेका छोराछोरीलाई पढाउने स्कुल खोल्ने। तपाईँ छोराछोरीलाई पढाउनु तयार हुने कि नहुने? अब भन्नुहोस्, भन्नुहोस्।
हुन्छ हुन्छ हुन्छ
हुन्छ होइन? अब पढाउने होइन छोराछोरीलाई? हजुर
हुन्छ हुन्छ।
हुन्छ। तपाईँ र मेरो कुराकानी भयो।
चुरोट खाना पाएन त मिजो।
चुरोट चुरोट भन्नुहोस् के छ?
क्या छ समस्या? चामलै भयो कि बाख्रै भयो कि कुरो चल्लै भयो कि के भुटन खाना पनि भयो, त्यो सबै ल्याएर रहेछ मिजूले भने क्या मेरो मुख त बुझाइदियो।
मैले बोलेको थिएँ चामल लिएर आउँछु, खसी लिएर आउँछु, भुटानको लागि मसला ल्याउँछु, ल्याएँ मैले।
ल्यायो ल्यायो ल्याइसकेपछि मिजू ठिकै छ, राम्रो भयो, झन् खुसी भइहाल्छ हाम्रो जनताहरूलाई।
खुसी छ है?
खुसी छ मिजूले बनायो।
अब तपाईँहरूलाई के के चाहिन्छ भन्नुहोस्। अब छोराछोरी पढाउनुपर्छ, तपाईँहरू अब घरमा बस्नुपर्छ, तपाईँहरूको जीवनशैली परिवर्तन हुनुपर्छ। अब म तपाईँहरूलाई कपडा पनि लिएर आउँछु अर्को तालि दसैँमा कपडा लाउनुपर्छ नि,
आयो आयो
लुगा लाउनुपर्छ सबैले, म ल्याइदिन्छु,
यो हामी लुगा लाउनु त छुट्टै हो त मिजू। ए गाँठो चाहिँ ल्याउनु पर्यो, आइमाईको रात फरिए ल्याउनु पर्यो।
ल्याउँछु ल्याउँछु। दसैँमा आउँदा लुगा पनि लिएर आउँछु। अब
यो आउने दसैँमा केही बेरमा।
दसैँमा पठाउँछु लुगा, म लङ्क धमलालाई पठाउँछु, यहाँको हाम्रो सामाजिक अभियन्ताहरू उहाँहरूलाई पठाउँछु, म सबलाई पठाउँछु, तपाईँलाई लुगा पनि पठाउँछु।
हुन्छ हुन्छ।
तपाईँ के भन्नुहुन्छ भन्नुहोस्।
जो भए पनि चाहियो, लुगा पनि चाहियो, कपडा चाहियो, सब चाहियो।
सब चाहियो,
खुसी बनाउनु पर्छ रौटिया, त्यही भएर कुराकानी गर्नुपर्छ।
राउटेलाई खुसी राख्नुपर्छ। म राउटेलाई खुसी राख्न तयार छु।
तयार हुनु पर्यो हजुरले, राम्रो गर्नुपर्छ, राम्रो गरिसक्यो हो।
आदरणीय दर्शक, यहाँ राउटे जातिसँग म छु। तपाईँ के भन्न चाहनुहुन्छ?
हामी के भन्न चाहनुहुन्छ, हामी जस्तै हामी केटाहरू भए, युवा केटाहरू भइसक्यो भने हामी खै गर्छ कि नै, हामी ठुल्ठुला मान्छेहरूसँग डर लाग्छ, हामी डर लाग्छ।
किन डर लाउने? ए म आइहालेँ नि त, म र तपाईँ के फरक छ?
ल मिजू सितमा बसो, पसिनो धेर आयो।
ल भन्नुहोस्, के भन्नुहुन्छ तपाईँ?
चन्द्रमानले भन्नु पर्दैन भाइ।
हो ठिक छ, के छ मुखिया भाइ?
हुन्छ, धन्यवाद।
ठिकै छ आमा। अब मिजु आइसक्यो भने ऋषि धमला आइसक्यो भनेपछि हामी जनताले पनि झन् खुसी लागेको छ। सामान ल्यायो, नुन ल्यायो, खुर्सानी ल्यायो भन्छ, जति कतिको रमाइलो गरिकन आयो त कसो हो त? पिर मान्ने कुरा त होइन। जनताले भनेपछि मिजुले भनेको कुरो सबै तुरन्तै गरिकन पुर्याइदियो भनेपछि झन् खुसी लाग्यो त मलाई। मिजु अलि मलाई खुसी लागेन।
के कुरामा?
म चप्पल लाउन जान्दैन, मिजुले जुत्ता ल्याइदिए त हामी झन् रमाइलो मान्ने थियो। चप्पल कति पनि लाउन जान्दैन, बडो प्रसाद परेर।
अब तपाईँलाई म जुत्ता पनि ल्याइदिन्छु मिजु, जुत्ता लाउनुपर्छ अब।
अब जुत्ता लाउने त हामी झन् खुसी राम्रो रमाइलो मान्ने थियो त, चप्पल लाउन नजान्ने मान्छे।
होइन, म चप्पल पनि लिएर आउँछु, जुत्ता पनि लिएर आउँछु, तपाईँलाई यहाँ बस्नको लागि राम्रो व्यवस्थापन गर्छु।
चप्पल यो चप्पल नल्याए पनि हुन्छ मलाई लागि त मिज्यू।
ठिक छ, जुत्ता मात्र चाहियो मलाई, जुत्ता मात्र।
जुत्ता चाहियो? ल जुत्ता म पठाउँछु, जुत्ता पठाउँछु म। आदरणीय दर्शक, यतिखेर हामी राउटे बस्तीमा छौँ। अब हामी चामल वितरण गर्न चाहन्छौँ र राउटे बस्तीमा यतिखेर चामल वितरणको हामी तयारीमा छौँ। मैले भनेको थिएँ यो बस्तीमा म आफै आउँछु, चामल वितरण गर्छु। ठिक छ?
ठिक छ,
चामल आइपुग्यो, खसी पनि आयो।
चामल आइपुग्यो, खसी पनि आयो।
अब के के चाहिन्छ
के के चाहिन्छ? अब दुईटा तिनवटा खसी नभएर पुग्दैन हजुर सर कि त्यो कि दुई तिनवटा नभएर हुँदैन खसी। त्यो भएर खसीको लागि पनि यो चामलको तरकारी पनि चाहियो त भनेको हो त अस्ति।
भनेको छु? तरकारी, तरकारी।
हो कि होइन? अब चामल पनि आइपुग्यो। अब हजुरले काठमाडौँ जाँदाखेरिमा हामी यति माया लागेको थियो, यतासम्म आउँदैन आउँदैन भन्ने सोचेको थियो। मलाई त
त मलाई विश्वास थिएन ऋषि धमला आउँछ भनेर।
विश्वास थिएन।
हो, म आएँ नि त।
आयो त, अब आयो, बल्ल बल्ल पो आयो त। हो, कला देखाइदिउँ न। अब खानेकुरा ल्याइसक्यो भने धेरै धेरै धन्यवाद।
एकदम खानेकुरा आइसक्यो, आइसक्यो।
खानेकुरा आइसक्यो।
के छ?
ठिकै छ है दाइ, यसै दमन हुन्छ। नमस्ते।
नमस्ते।
प्रेमबहादुर थोथोरै खाया छ है, होइन?
ठिक छ। के भन्नुहुन्छ?
के भन्ने छैन। यो ऋषि धमलाले पनि त पहिला पहिला एक घरको दुईवटा प्याक गरेर फटाएको नि पहिला नै होइन। त्यो भएर हजुर पनि आफू आउने आएन, अहिले भर्खर मात्रै आउनुभएको त्यो भएर।
ल पगान कुनी त।
अब त्यो कुराहरूले सबै मान्छे छ, सबै मान्छेलाई त्यस्तो उभिया छ, उभिन दिनुपर्छ नि त। अब यहाँ एकजनाको यो फुट खिचेर त उ गर्नुपर्छ नि त, फटाउनु।
अब हामी चामल वितरण गर्न चाहन्छौँ। अब चामल वितरण गर्ने। ल आउनुहोस्, ल मुखिया, चामल लिन आउनुहोस्। मुखियाजी आउनुहोस् त। ए मुखियाजी, चामल लिन आउनुहोस्। आदरणीय दर्शक, यो चामल चाहिँ बुद्ध एयरको मालिक प्रसिद्ध उत्पत्तिले नै यो चामल उत्पादन गर्नुभएको छ। उहाँको छोरीको नाम आर्जु बस्नेत हो। चामलको नाम पनि आर्जु नै छ। वीरेन्द्रबहादुर बस्नेत उहाँले नेपालमा चाहिँ चामलमा चाहिँ उहाँले नेपालको मात्रै धान लिनुहुन्छ र अनि चामल उत्पादन गर्नुहुन्छ। यो राम्रो पक्ष छ होइन। त्यसैले गर्दाखेरि आज हामी मुखियाजीलाई यो चामल दिन चाहन्छौँ। ल हेर्नुहोस्, नेपाली नै मिठो, हेर्नुहोस्। नेपाली नै नेपालको, तर नेपाली नै मिठो, हेर्नुहोस्। नेपाली चामल, आर्जु चामल हो यो। आर्जु चामल। ल ठिक छ,
ठिक छ, ठिक छ, रमाइलो। यो मिठो चामल पनि आइसक्यो भनेपछि हामी मिठो चामल आर्जु चामल।
आइसक्यो चामल, आइसक्यो। आर्जु चामल, आर्जु, आर्जु चामल। ल आउनुहोस्, ल चामल लिन आउनुहोस् है, सबै आउनु, सबै।
होइन सुबिन साई भनेको त मलाई पहिलेको कुरा गरेको भनेको नि त। एकजनाको दुईवटा।
दुईवटा हो। आदरणीय दर्शक, यतिखेर हामी चामल वितरण गरिराखेका छौँ। अब चामल लिनको लागि यहाँ आइरहनु भएको छ सबैजना। यतिखेर हामीले एउटा घोषणा गरेका थियौँ राउटे बस्ती र चामल वितरण गर्छौँ भनेर। त्यसैले आज हामीले राउटे बस्तीमा आएर चामल वितरण गरेका छौँ। र राउटे बस्तीमा राउटेहरूलाई अहिले खानको लागि के के समस्या छ, राउटेहरू खुसी छन्। अब राउटेहरू धमाधम हजुर,
यो नुन खुर्सानी त नुन त यो चेल बन्द भयो नि, चेल पुगेको छैन त,
हामी लिएर आउँछौँ, आउँदैछ।
आउँदैछ।
आदरणीय दर्शक, यतिखेर हामीले चामल वितरण गरिराखेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
मैले यो मुखिया साहब हुनुहुन्छ वीरबहादुर म जोइ साहब हुनुहुन्छ होइन। यो आदिवासी जनजाति चेपाङ राउटेले पनि यो गर्नुभएको छ होइन। मैले एउटाको मैले वीरबहादुर मुखिया भयो, मैले वीरबहादुर मुखिया मेरो ज्वाइँ म जेठान पढ्नु भएको छ। 1 2 3 4 5 6 7 8 पढ्नु भएको छ, लेखै पढ गर्नुभएको छ होइन। यदि आदिवासी जनजाति चेपाङ राउटेले पनि अलिकता राजेश हमालले पनि सहयोग गर्नुभएको छ। राजेश हमालले एउटा लागि खसीको लागि म चाहन्छु, खसीको लागि चाहन्छु।
मैले भने खसी हो,
मैले एउटा यो सम्पूर्ण यो राउटेभरिको सम्पूर्ण खसी मन लागेको छ भन्छु, हो कि होइन? हो
मैले खसी लिएर आएको छु, खसी लिएर आएको छु।
अरे म एउटा कुरा भन्छु है, म यो मेरो चारवटा पिर्का छ लेख्नु पर्ला है।
चारवटा बच्चा छ
चारवटा नै पिर्का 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 रोटी हाल्ने राईसम्म एकछिन त देखाइदिन्छु जिन आफ्नो त मेरो नाचो
त्यो चाहियो दिने, मैले अहिले लिएर जान्छु। नासो नासो लिएर आउनुहोस्, लिएर यहाँ लिएर आउनुहोस्, यहीँ देखाउनुपर्छ, लिएर आउनुहोस्।
देखाउने है।
आदरणीय दर्शक, यतिखेर हामी देखाइराखेका छौँ, हामीले चामल वितरण गरिराखेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी राउटे बस्तीमा छौँ। राउटे बस्तीमा आएर हामीले राउटेहरूलाई चामल वितरण गरिराखेका छौँ। राउटे बस्तीमा यतिखेर चामल वितरण सुरु भएको छ र चामल वितरण गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ। चामल हामीले वितरण गरेका छौँ। राउटे बस्तीमा आएर हामीले एउटा घोषणा गरेका थियौँ। आदरणीय दर्शक, हाम्रो देशमा उद्योगपति व्यापारीहरू पनि सफल छन्। बुद्ध एयरलाइन्सका सञ्चालक मालिक उद्यमी वीरेन्द्र बहादुर बस्नेतले यो राइस मिल छोरीको नाममा आर्जु चामल उत्पादन गर्नुभएको छ। आर्जु चामल आज सबै गाउँ बस्तीमा पुगेको छ। हामी आर्जु चामल नै वितरण गरेका छौँ।
तेल हानिदिनु पऱ्यो एक प्याकेट।
ल, अब तेल पनि आइसकेको छ। आदरणीय दर्शक, हामीले तेल पनि लिएका छौँ।
बाँडिदिनु सबैलाई।
ल तेल, ल तेल लिनुहोस्, तेल। अब नुन पनि आइपुगेको छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ। चामल उहाँलाई दिएर पठाउँ।
नुन पनि वितरण हानिदिनु पऱ्यो।
आदरणीय दर्शक, हामी नुन दिन चाहन्छौँ। नुन नुन
नुन बाँडिदिनुहोस्, नुन एक प्याकेट सबलाई।
ल लिनुहोस् त, लिनुहोस् त, नुन चामल सबै लिएर जानुहोस्। अब आदरणीय दर्शक, हामीले एउटा घोषणा गरेका थियौँ। राउटे बस्तीमा आएर हामीले चामल, नुन, तेल र खसी वितरण गरेका छौँ। मैले घोषणा गरेको थिएँ केही समय पहिला आएर म यो बस्तीमा आउनेछु, नुन चामल घोषणा गरे अनुसार दिनेछु भनेर। यहाँ आएर आज राउटेवासीहरूको लागि, राउटे जातिहरूको लागि आज हामीले
मेरो छोरी एक प्याक दिनु होला। मेरो नाम खगेन्द्र बहादुर साई हो।
हामी बुद्ध एयरका सञ्चालक उद्यमी आर्जु राइस मिलका संस्थापक कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतजीलाई पनि हामीलाई सहयोग छ। यो आर्जु चामल आज हामीले वितरण गरेका छौँ। नेपालीपन, नेपाली मन, नेपाली किसानको उत्पादन हाम्रो प्राथमिकता तथा प्रवर्धन। नेपाली किसान उत्पादन हाम्रो प्राथमिकता तथा प्रवर्धन, नेपाली मन, नेपाली चामल, यो नेपालीहरूको लागि उत्कृष्ट चामल छ आर्जु चामल। यो चामलको कुरा गर्दाखेरि आर्जु राइस मिलले अत्याधुनिक प्रविधिले जुन किसिमको जहाँ नेपाली किसानको धान मात्र खरिद गरेर चामल उत्पादन गर्छ। हामीले यसबारेमा चर्चा गरिराखेका छौँ। आज विशेष रूपमा हामी राउटेवासीहरूसँग छौँ, अन्तर्क्रियामा छौँ।
त्यो एली फाउन्डेसनको पनि अलिकति कुरा निकालिदिनु न।
अलि फ्रेम मारेर हेर्ने भने हेर्ने आउँछ राउटे फुल देखिने पुरै पुरै व्यापक।
आदरणीय दर्शक, हामी यतिखेर राउटे बस्तीमा छौँ। यहाँ माथि राउटेहरू बस्नुहुन्छ। त्यसैले आज हामीले चामल ल्याएर राउटेवासीलाई चामल वितरण गरेका छौँ। राउटेवासीको समस्या छ, मैले भनेको छु राउटेवासीका समस्या समाधान गर्न म लाग्नेछु। राउटेवासीको मागलाई सम्बोधन गर्न लाग्नेछु। उनीहरूको छोराछोरीलाई पढाउनको लागि अब मैले पहल गर्नेछु, मैले घोषणा गरेको छु। र हामीले ल ल ल मुखिया आउनुहोस्।
हेलो मुखिया, मुखिया
ल्याउनु भयो।
भगवान् तपाईँको समुदायको
यो खसी पनि ल्यायो, चामल पनि ल्यायो, तेल पनि ल्यायो, नुन ल्यायो, खुर्सानी ल्यायो। ऋषि धमलाले मिजु त भगवान् भए पनि हुन्छ, मेरो होइन, मिजु भगवान् परमेश्वर।
अरू के के ल्याउनु पर्छ फेरि ल्याउँछु।
अलि भनेपछि अलि मिजुले भनेपछि अलि ठुलै ल्याइदिए त जनताले पुग्ने थियो ठुलो।
अर्को पनि पठाउँला, फेरि पठाउँला, अर्को ठुलो, अर्को आउँदैछ, फेरि आउँदैछ, आउँदैछ।
आउँदैछ
अब एउटा चाहिन्छ होइन, एउटा चाहिन्छ होइन,
एउटा ल्यायो, एउटा भयो र यति पनि पुगेन।
अब एउटा चाहियो, अब अर्को एउटा चाहियो अझै। ल त्यो पनि लिएर आउने। आदरणीय दर्शक, यतिखेर हामीले राउटेवासीमा राउटेका समस्याहरूको बारेमा, राउटीहरूको पीडाको बारेमा, राउटीहरूलाई हामीले चामल वितरण गऱ्यौँ, राउटीहरूलाई हामीले बोका ल्याएर वितरण गऱ्यौँ, खसी ल्याएर वितरण गऱ्यौँ र राउटेवासीको लागि हामी अब सबै कुरा दिन्छौँ। राउटेवासीलाई अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि अब राउटेवासीले पढ्नु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो। मुखियाजी, मिजु,
हजुर, हामी बेसी पुर्खादेखि पनि नपढेको हामी पढ्ने अहिले खुसी लाग्दैन त मिजु, म क्या गर्ने हौ त?
पढाउनु पर्छ छोराछोरीलाई, अब यति बच्चाहरूलाई।
पढाउन बिस्तारै बिस्तारै हुँदै त होला।
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ। हामी यतिखेर लाइभमा छौँ। हामी यो बस्ती देखाउन चाहन्छौँ।
ल हिँड हिँड, उठ्नु त, उठौँ उठौँ।
आदरणीय दर्शक, यो अहिले राउटे बसेको ठाउँमा हामी गइराखेका छौँ। राउटेहरू यही बाटो भएर आफ्नो बस्तीमा जानुहुन्छ, आवजावत गर्नुहुन्छ। राउटेहरूको मागलाई सम्बोधन गर्न हामीले चामल लिएर आयौँ, नुन तेल लिएर आयौँ।
बोकेरै जाने माथि बोकेर। पुरस्कार माथि सामान ल्याउनलाई छिटो ल्याउनु पर्यो। बाटोमा सोध्दै जाने के ल्याउनु हो भन्दा अलि माथि हिँड्दै जाउँ। फटाफट उठ्ने चामल बोकेर। ल जाउँ जाउँ, डोडाएर जाउँ, डोडाएर। अगाडि ठ्याक्क मेरो त्यहाँ भिडियो खिच्नु त्यो हामी हिँड्नु लाग्यो माथि, ऊ त्यहाँ डाँडामा जानु।
दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् राउटेवासीहरू कसरी बसिरहनु भएको छ। राउटेका छोराछोरीहरूलाई पनि हामी देखाउन चाहन्छौँ।
ऋषि दाइ माथि हिँडौँ अब, टाइम छैन।
राउटेवासीले आज यहाँ चामल पाए, खसी पाए।
सम्झना सम्झना
सो गया चितामन गया चिताम गया चिताम म।
हिँड्दै अब चामल। ल अगाडि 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 के आयो।
चामल ठिक छ?
मुखियाज्यू के भन्न चाहनुहुन्छ ऋषि धमला त भगवान् होइन तपाईँको समुदायको?
त्यो त हामीले त म मुख्यजीले भनेपछि त झन् खुसी हाम्रो रमाइलो माने छौँ त मैले त कतिको जनताको कति खुसी भयो।
ऋषि धमलाले गर्दा। माथि ल्याऊ, माथि ल्याऊ। ल खसी है खसी खसी, बिस्तारै बिस्तारै।
आदरणीय दर्शक, हामी यतिखेर राउटे बस्तीमा जाँदैछौँ। हामीले पहिला आएर भनेका थियौँ राउटे बस्तीमा उनीहरूलाई सुधार्ने, उनीहरूलाई पनि हामीहरूकै जीवनशैली अनुसार ढाल्ने, उनीहरूको छोराछोरीलाई पनि भविष्यमा पठन पाठन गराउने, शिक्षामा पहुँच पुर्याउने, पढ्न लगाउने, लोभ उन्मुख जात हो राउटे, लोभ उन्मुख हुन लागेको छ। यो जातिको उत्थानको लागि पनि हामीले काम गर्नुपर्छ।
मिजु जुत्ता लगाएको छ, पानी जुत्ता छ, जुत्ता किन्नु पर्ने
हुन्छ, अहिले गर्ने, अहिले किन्ने, अहिले किन्ने, अहिले।
त्यस्तै।
हामी यतिखेर राउटी बस्तीमा छौँ। आदरणीय दर्शक, राउटी बस्ती हामी फेरि देखाउन चाहन्छौँ। राउटेहरू यहाँ यसरी बसिरहनु भएको छ। राउटे बस्तीमा कतिपय राउटेहरू यहाँ देखेका छन्। हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, राउटेहरू यहाँ यसरी बस्छन्, उनीहरूको घर यही हो।
यो अब यो घरमा यहीँ बाँध्नु होइन, ल तपाईँ यही हो, ल यो कहाँ हो त्यही बाँध्नु मुखियाकोमा।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यो राउटे बस्ती हो। यहाँ यसरी राउटेहरू बस्नुहुन्छ।
ल यो हजुरले आफै बाँध्नु चाहिँ।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ राउटेहरूको बस्ती हो यो। यो तपाईँको राउटेहरूको बस्ती यस्तो छ। राउटेहरू यहाँ बसेर खानपिन गर्नुहुन्छ। आदरणीय दर्शक, यो राउटे बस्ती हो। राउटे बस्ती हामी यहाँ देखाइराखेका छौँ। उनीहरूको जीवनशैली, उनीहरू यहाँ बसिरहेछन्, अहिले खाइराखेका छन्। राउटे बस्ती। आदरणीय दर्शक, राउटेहरू यसरी बसिराखेका छन्, यहाँ यसरी खाइराखेका छन्। हजुर, ठिक छ? खाना खानुभयो? खाना खानुभयो?
खाना खाना।
बोल्नुहोस्। ठिक छ होइन?
ठिकै छ।
म काठमाडौँबाट आएको, चामल लिएर आएको।
चामल ल्याएर कहाँ हो नानी?
मेरो ऋषि धमला।
चामल, खसी, नुन, तेल लिएर आउनु भएको छ उहाँले तपाईँहरूको लागि। के भन्नुहुन्छ उहाँलाई?
के भनेको छ?
ठिक छ है?
ठिक छ।
आदरणीय दर्शक, हामी राउटेहरूको बस्ती देखाइराखेका छौँ। उनीहरू कसरी बस्छन् हेर्नुहोस् है। उनीहरू पनि मानव जाति नै हो, राउटे जाति पनि। राउटे जातिहरू कसरी बस्छन् हेर्नुहोस्, यस्तो अवस्था छ राउटेहरूको। यो राउटे बस्ती हो। आदरणीय दर्शक, हेर्नुहोस्, हामी यतिखेर राउटे बस्तीमा छौँ। राउटेहरू कसरी बसिरहनु भएको छ, उनीहरूले के खाइराखेका छन्। राउटेहरू मासुमा सोखिन छन्, तर राउटेहरूलाई हामीले विशेष ध्यान दिनै पर्छ। राउटेवासीको समस्या समाधान गर्न हामी लाग्नै पर्छ। आदरणीय दर्शक, हामी राउटे बस्तीबाट तपाईँहरूलाई आज यहाँका राउटेहरूको समस्याको बारेमा पनि हामीले तपाईँलाई भनिराखेका छौँ। यो राउटे बस्ती हो, हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, राउटे बस्ती हेर्नुहोस्, यो जङ्गलको बिचमा राउटेहरू यहाँ बसेका छन्। राउटेहरू यहाँ बस्छन्, खान्छन्, खेल्छन्। यो के बनाएको यो? हिजो पूजापाठ थियो। हिजो के के काट्यो?
बाख्रा।
कतिवटा? कतिवटा?
प्रत्येक घरको।
प्रत्येक घरको
प्रत्येक घरको 40 40 त काट्यो।
40वटै काट्यो।
पूजा पनि भयो, पूजा नगरी भएन, त्यो हो, गर्नै पर्छ।
पूजा त गर्नै पर्छ। हजुर दर्शक, हामी एउटा अभियानमा छौँ र हामी यहीँबाट घोषणा गर्न चाहन्छौँ, राउटे बस्तीबाट घोषणा गर्न चाहन्छौँ राउटेहरूको समस्याको बारेमा। राज्यलाई हामी भन्न चाहन्छौँ, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई राउटेहरूको समस्या समाधान गर्नुहोस्, राउटेहरूलाई ध्यान दिनुहोस्, राउटेवासीहरूको माग सम्बोधन गर्न सबै अब तयार हुनुपर्छ। आदरणीय दर्शक, हामी यहाँ देखाउन चाहन्छौँ राउटेवासीहरू यहाँ कसरी बसिरहनु भएको छ। मुखिया बा यहाँ हुनुहुन्छ है, ठिक छ? खुसी हुनुहुन्छ नि मुखिया बा? तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
आदरणीय दर्शक, सबैजना खुसी छन् राउटेवासीहरू। हामी राउटेवासीको अनुहारमा मुस्कान देख्न चाहन्छौँ, खुसी देख्न चाहन्छौँ। ठिक छ? सबै खुसी छ? ठिक छ? ठिक छ? आरामै? के छ चन्द्रमानजी?
चन्द्रमान तपाईँको मिज्जू।
के छ?
जान थाल्नुभयो, बिदाई गर्नु पर्यो, बाई बाई गर्नु।
आदरणीय दर्शक, हामी तपाईँलाई देखाउन चाहन्छौँ राउटे बस्तीबाटै हामीले घोषणा गरेका थियौँ। अब राउटेहरू यहाँ बसिरहनु भएको छ, खाइरहनु भएको छ। आदरणीय दर्शक, यी यहाँ देखाउन चाहन्छौँ हामी राउटेहरू कसरी बसिरहेछन्, कसरी सुतिरहेछन्, कसरी खाइरहेछन्। हेर्नुहोस् यहाँ राउटेहरू। आदरणीय दर्शक, म सन्चै छु, तपाईँ ठिक छ? म आएँ नि त होइन चामल लिएर।
ल्यायो र झन् रमाइलो लागिरहेको छ म।
रमाइलो लागिरहेको छ होइन?
रमाइलो।
भन्नुहोस्, ठिक छ? आदरणीय दर्शक, हामीले घोषणा गरेका थियौँ राउटे बस्तीमा फेरि आउँछौँ। राउटे बस्तीमा आएर हामी चामल वितरण गर्छौँ, खसी दिन्छौँ, नुन दिन्छौँ, तेल दिन्छौँ, हामीले सबै कुरा दिएका छौँ र हामी राउटे बस्तीमा फेरि पनि आउनेछौँ र राउटेका छोराछोरीलाई पढाउनको लागि पनि हामी पहल गर्नेछौँ। राउटेवासीलाई हामी शिक्षित बनाउन चाहन्छौँ, रूपान्तरण गर्न चाहन्छौँ। राउटे समुदाय लोपोन्मुख हुन थालेको छ, यसको संरक्षण गर्नुपर्ने हामी सबैको साझा दायित्व र जिम्मेवारी हो। त्यतातिर सबैको ध्यान जाओस्। जय राउटे! नमस्ते। Thank you so much.